यो ठाउँ चाहिँ पिच गरेको छैन, यसपालि कम्प्लिट गरेको छ, एक ठाउँमा फोहोर आउँदाखेरि पिचै गरेको छैन। यो एरियामा चाहिँ पिच थियो, घुम्तीमा पिच थिएन। यसपालि चाहिँ घुम्तीहरू पनि सबै बनाइदिएछ। जस्तो फोहोरभन्दा अलिक सर्ट भइरहेको छ। यो ठाउँ पनि पिचै गरेको थिएन, यो कङ्क्रिट गरेको थिएन, यसपालि गरेछ। फोहोरभन्दा अलिक राम्रो बनाएको छ। यो ठाउँमा हामी आएर पानी सानी खाने। यहाँ चाहिँ एकदम चिसो पानी पाइन्छ, एकदम मिठो पानी, त्यो मिनरल वाटर भन्छ नि।
ल हेर्नुहोस्, यो छिम्केसरी डाँडा, यो चाहिँ योभन्दा मुनिको छिम्केसरी मन्दिरभन्दा मुनिको भ्यू हो। यो गाउँ, यो गुरुङ गाउँ, गुरुङ बस्ती रहेछ यहाँ। योभन्दा तल गयो भने मगर बस्ती पाउनुहुन्छ तपाईँहरूले। र यताबाट गयो भने चाहिँ ठिक्कै यो त्यहाँ यता निस्क्यो भने चाहिँ त्यो पारी डाँडा पुगेर त्यहाँ फेरि उताबाट घुम्ने होला सायद त्यो बन्दीपुर। त्यता नि गाउँ देखिरहेछ, बाटो पनि देखिरहेछ, टक्क लाएर त्यहाँ यो रहेको छ घुमाउने। यतापट्टिको सेती नदी हो भने उतापट्टिको त्रिशुल नदी हो। तपाईँको त्यहाँ घुमाउनेको जुन पारी हाइवे छ त्यो पनि देखिरहेछ। र हामी चाहिँ अहिले यता बन्दीपुर बाटो यता छिम्केसरीबाट, छिम्केसरी अलिक तल आएपछि डाँडे यता बन्दीपुर निस्किने बाटो रहेछ।
यो डाँडाभन्दा वरिपट्टि साइडबाट। अनि यो बाटो हुँदै हामी आज चाहिँ यता बन्दीपुर निस्क्यौँ भनेर चाहिँ प्लान गरेर बन्दीपुर साइड आएको। र अहिले चाहिँ यहाँ म भिडियो बनाउनु चाहिँ यहाँ एकछिन म विश्राम गरेको छु। र यो ठाउँ हेर्नुहोस्, यो घामले गर्दाखेरि खासै मौसम राम्रो देखाएको छैन, मौसमले साथ दिएको छैन, त्यसले गर्दाखेरि खासै राम्रो भ्यू आएको छैन। यो राखेको छ तपाईँको यो छिपछिपे भन्छ है यो डाँडालाई चाहिँ, नजिकै छ हेर्न है। ल फाइनल हामी दर्शन पनि सक्यौँ। यो रहेको छ पहिला जमानाको यो टावर रहेछ, यो नेटवर्कको टावर। यो माओवादीको पालामा माओवादीहरूले उडाइदिएको रहेछ यो। खासै राम्रो काम त होइन त्यो, त्यही पनि यो अहिले म पोहोर आएको थिएँ। म पोहोर आउँदा पनि मैले यो ठाउँमा यस्तो छ भनेर चाहिँ मैले थाहा पाएको थिएँ, त्यसले गर्दाखेरि मैले भिडियो पनि बनाउन पाएन। र यसपालि चाहिँ अरू आएको देखेर म आएको। जे होस् यहाँ चाहिँ सबैजना यो मन्दिरमा आएर, यो मन्दिर आएर यहाँ काम सकिएपछि बल्ल तल मन्दिर गएर दर्शन गर्ने रहेछ। र आज बल्ल मैले थाहा पाएँ यो कुरा चाहिँ। र अर्को सालदेखि चाहिँ म पनि यस्तै गर्नेछु। र यो राखेको छ अर्को डाँडा हेर्नु, यो पनि छिम्केश्वरीकै भाग पर्छ, यो अर्को हिस्सा हो। र यो यतापट्टि साइड भनेको हाम्रो बन्दीपुर एरिया पर्छ है। अनि यता आबु खैरेनी पर्छ। र यो साइड चाहिँ तपाईँको मुगलिन एरिया। र योभन्दा तलबाट अब बाटो बनाउँदो रहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो तल देखेको यो बाटो चाहिँ तल यता बन्दीपुर निस्किने बाटो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यता बन्दीपुर हिँड्ने पनि अलि मान्छेलाई सहज हुन्छ यो यसरी बाटो बनाएपछि। जस आजको अहिलेको मौसम चाहिँ खासै राम्रो देखेको छैन र हिमाल पनि आज खासै देखाएको छैन, बादल कुहिरो लगाइरहेको छ, सबै बादल लगाइरहेको छ हिमाल एरियामा भेगमा। यो सबै हेर्नु हिमाली भेग हो। र हिजो सायद पानी पऱ्यो होला, त्यसले गर्दाखेरि चाहिँ चिसोले गर्दाखेरि यो बादल लगाइरहेको छ है। ल फाइनली हामी 2136 मिटर हाईदेखि अब दर्शन सकिएर हामी अब घरतर्फ निस्किँदैछौँ।
भिडियो
ल ल ल हेर्नु यो मन्दिर। ल फाइनली हामी दर्शन सकिएर हामी फर्क्यौँ। तपाईँहरू पनि आउनु होला छिम्केश्वरी मन्दिर।
भिडियो
भक्तजनहरू आउँदैछ अझै। गाइस यो देख्नुभएको यो ठाउँ छ नि, यसलाई हिले खर्का भन्ने रहेछ यो ठाउँ है। एकदम राम्रो, यो फाँड परे जस्तै ताल परेको जग्गा रहेछ, राम्रो ठाउँ रहेछ यहाँ हेर्नु। मैले उसमा देखेको थिएँ आरसिसी घर पनि बनाउँदै रहेछ यहाँ, जस राम्रो ठाउँ रहेछ। आज हामी चाहिँ मैले अरूको युट्युबमा देखेको हिले खर्का भन्ने ठाउँ चाहिँ कस्तो रहेछ भनेर चाहिँ म पनि आज चाहिँ यताबाट चाहिँ हेर्न जाउँ भनेर यो बाटो हुँदै आएको। त्यस राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ। र अहिले चाहिँ हामी यो बाटो, यो चाहिँ बन्दीपुर निस्किने बाटो, यो माथि डाँडामा पुगेपछि त्यहाँदेखि उता जाने रहेछ बन्दीपुर जाने बाटो चाहिँ। अहिले हामी यता छिम्केश्वरीबाट फर्केको, अहिले हामी बिच बाटोमा छ है।